नमस्ते, लक्की बराल च्यानलबाट म गीता बराल हजुरहरूलाई स्वागत गर्दछु। हजुरहरूको आफ्नै च्यानल क्यान्सर सम्बन्धी, त्यो पनि ब्लड क्यान्सर सम्बन्धी केही ज्ञान गुणका कुरा, केही आफ्ना एक्सपिरियन्सका कुरा हजुरहरू सामुन्ने ल्याउँदै आएकी छु। अहिलेको एपिसोड भने विगतका एपिसोडहरूमा भएका गतिविधिहरूलाई अझ नजिकबाट निहाल्दै रिभ्यू गर्न चाहन्छु। मलाई क्यान्सर लागेको कुरा हजुरहरूले जानकारी पाइसक्नु भएको छ। क्यान्सर लागेको मात्र होइन, क्यान्सर लागेर निको नै भएको छ। हो, हरेक हाम्रो नेपालीले क्वेसन गर्दछन् के क्यान्सर लागेर पनि निको हुन्छ भनेर। अझ ब्लड क्यान्सर, मेरो क्यान्सर रक्त क्यान्सर सम्बन्धी हो साथीहरू। हजुरहरूले जो जोले पहिलाका एपिसोडहरू हेर्दै आउनुभएका छन् उहाँहरूले त थाहा पाइसक्नु भएको छ होला मेरो पीडा, मेरो व्यथा, मेरो नजिकबाट निहालिसक्नु भएको छ होला। तर जो जसले यो च्यानलको मेरा विगतका एपिसोडहरू हेर्नुभएको छैन उहाँहरूलाई थाहा नै छैन क्यान्सर पनि निको हुन्छ र त्यो माथि पनि ब्लड क्यान्सर। अलिकति चाहिने कुरा त गर्नुपर्छ नि, क्यान्सर भएर पनि कोही बाँच्छ भन्ने जस्तो क्वेसनहरू म माथि बारम्बार बर्सिरहन्छ साथीहरू। हो, मलाई अनौठो लाग्छ किनभने म नै आफै त ब्लड क्यान्सर भएर बाँचेकी हुँ, त्यो पनि आफ्नै देशमा, आफ्नै देशको साधन र स्रोतबाट म बाँचेकी हुँ। भक्तपुर क्यान्सर हस्पिटलमा मलाई ब्लड क्यान्सरको उपचार भएको थियो। हुन त नेपाल मेडिकल हस्पिटल जोरपाटी अत्तरखेलबाट मेरो उपचारको सुरुवात भएको थियो। डायग्नोस भने हिमाल हस्पिटलबाट डाक्टर जङ्गबहादुर थापा डाक्टर साहबबाट भएको थियो। यसमा मलाई साथ र सपोर्ट दिने डाक्टर साहबहरू doctor Abhushan, doctor Jangbahadur Thapa, doctor Sudeep Shrestha, doctor Rajendra Prasad Baral, doctor Ishwar अनि त्यसै गरी सिस्टरहरू पनि धेरैजना हुनुहुन्छ। अझ मैले भन्नुपर्दा नामहरू त मैले धेरैको बिर्सिसकेँ। र सबैभन्दा ठुलो कुरा त आफ्नो प्यारेन्ट्सको पनि ठुलो साथ र सपोर्ट पाएकी थिएँ मैले साथीहरू। अझ भन्नुपर्ने हो भने मेरो पूजनीय के अरे बुबा, मेरो ड्याडीलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको जमानामा आफ्नो छोरीलाई यसरी जीवन र मरणको परिस्थितिमा साथ र सपोर्ट सहयोग दिनु भनेको धेरै नै कम भेटिन्छन्। र अहिलेको अझ अहिले 15-16 वर्षको अन्तरालमा भन्ने हो भने त निकै जनचेतनाहरू आइसकेको छ। बाबा र आमाहरूले छोरा र छोरी समान हुन् भन्ने सम्मको जनचेतना देख्दछु म। तर त्यति बेलाको समयमा भने छोरीलाई जे जे मिठो मिठो खुवाउन खान दिनुहोस्, घुम्न दिनुहोस्, घुम्न लगाउनुहोस्, किन उपचार गर्नुपर्छ र यो त निको नहुने रोग हो भन्दथे। र पनि मेरो ड्याडीले मलाई फाइनेन्सियली निकै सपोर्ट गर्नुभयो। त्यसमा आमाको भूमिका भनेको चाहिँ जस्तो सम्बन्ध रहे तापनि त्यति बेला चाहिँ हामीहरूलाई मलाई रात र दिन नभनिकन हस्पिटलमा बसेर सेवा दिएकै हो उहाँले। हो, उहाँको मनस्थितिमा के कसो थियो मैले बच्चादेखि नै भोगिआएको बुझिआएको कुरा हो। र पनि त्यो समयमा भने मलाई साथ दिएकै हो भन्नुपर्दछ। यसरी घरको पनि साथ सपोर्ट र डाक्टर साहबहरू स्पेसली म हस्पिटललाई मन्दिर मान्दछु। हस्पिटल भक्तपुर क्यान्सर हस्पिटलमा नै मेरो ब्लड क्यान्सरको उपचार भएको थियो। हामीले डाक्टर साहबले जे जे भन्नुहुन्थ्यो त्यही त्यही पालना गऱ्यौँ। खानपिनमा निकै बन्देजहरू लगाइएको थियो, कारण मेरो मम्मी पनि नर्सिङ केयर स्टाफ नर्स हुनुहुन्थ्यो। उहाँले मलाई खानेकुरामा निकै बन्देज लगाउनु भएको थियो। चिल्लो पिरो त मेरो अझ भन्नुहुन्छ भने नुन पनि निकै कम गर्नुभएको थियो।
मलाई एक्स्ट्रा नुनहरू खान दिएको थिएन। त्यसै गरी चिल्लो पिरोको त नाम निशानै थिएन। माछा मासु पनि खासै हामीलाई फ्याट के अरे यो बिलिरुबिन बढ्छ भन्ने हिसाबले खान दिएको थिएन। त्यसै कारणले अनि त्यसपछि फलफुलमा पनि काँचो फलफुलमा पनि जम्सहरू हाम्रो बडीभित्र जान सक्छ भन्ने हिसाबले मलाई काँचो फलफुलमा पनि बन्देज लगाइएको थियो। खालि खान्थेँ त बोइल गरेको अन्डा, बोइल गरेको आलु, अनि त्यसपछि दुध, चाउलो, यस्तै यस्तै खानेकुराहरू खान्थेँ। कहिलेकाहीँ मलाई अति नै खान मन लाग्यो भनेर एकचोटि माछा अनि एकचोटि चाहिँ मासु खाएको मलाई याद छ। र अन्य स्थितिमा भने मैले एकदमै खानेकुरामा भने निकै पाबन्दी लगाएको थिएँ सायद। र साथै मेरो मनोबल, आत्ममनोबल पनि निकै बलियो थियो साथीहरू। मलाई ब्लड क्यान्सर भएको थियो भन्दाखेरि मैले डक्टरहरूले म माथि सुरुमा लुकाउन खोजिएको, आफैमा खासाखुसुक गरेको मैले चाल पाएकी थिएँ। र मैले अघिल्लो एपिसोडमा जो जसले हेर्नु भइसकेको छ उहाँहरूलाई त थाहा पनि छ। मेरो पहिल्यै ब्लड क्यान्सरको डायग्नोस हुन त हिमाल हस्पिटलमा डाक्टर जङ्गबहादुर थापा डाक्टर साहबले पत्ता लगाउनु भएको थियो ALL 2 क्याटेगोरीको ब्लड क्यान्सर भनेर। तर हामीहरूले घरमा नै मेरो आन्टी खिमा शर्माको थ्रुबाट चाहिँ हामीले अन्दाज लगाइसकेका थियौँ। त्यसैबाट पनि हामीले ब्लड क्यान्सर हो कि भन्ने अनुमान लगाएको कारण, डक्टरहरूले खासखुस गरेको कारण मैले चाहिँ हरेक कुराहरू नलुकाउनु, मलाई चाहिँ भन्नुहोस् भनेर भन्थेँ। बरु लुकायो भने मलाई दुःख लाग्छ, भन्यो भने चाहिँ खुसी लाग्छ भन्थेँ। यसरी मेरो भित्रैबाट आत्ममनोबल भने निकै बढेको थियो, निकै नै राम्रो थियो भन्नुपर्छ साथीहरू। यसरी मेरो उपचार के अरे यो नेपाल मेडिकल हस्पिटल चुरपाटी अत्तरखेल हुँदै हिमाल हस्पिटलमा डायग्नोस हुँदै भक्तपुर क्यान्सर हस्पिटलमा गएर सुरुवात अनि टुङ्गो पनि त्यहीँ भएको थियो। र उपचारमा सामेल हुनुहुन्थ्यो डाक्टर राजेन्द्र प्रसाद बराल, डाक्टर सुदीप श्रेष्ठ। सुरुमा मेरो फाइल भने, डिजिजको फाइल भने डाक्टर अञ्जनी कुमार डाक्टर साहबले डाक्टर सुदीप श्रेष्ठ डाक्टर साहबको टेबलमा राख्नुभएको थियो। उहाँ मेडिकल अङ्कोलोजिस्ट हुनुहुन्थ्यो। त्यसै गरी डाक्टर राजेन्द्र प्रसाद बराल भने चाहिँ रेडिएसन अङ्कोलोजिस्ट हुनुहुन्थ्यो उहाँहरू। त्यसै गरेर मेरो केसमा भने सर्जनको सामेल हुनु परेको थिएन। मेरो उपचार भनेको केमो र रेडिएसन थेरापीले नै म पूर्ण रूपमा निको भएको भन्नुपर्दछ। कारण 16 वर्ष भइसक्यो, कुनै नर्मल लाइफ जीवन यापन गरिरहेकी छु। हो, मेरो उपचार भने 2 वर्ष 2 महिनाको युनिभर्सल सेड्युल थियो। तर मेरो उपचार गर्दाखेरि कहिलेकाहीँ ब्लडहरू up and down, up and down हुने भएको कारणले त्यसलाई ख्याल गर्दै कहिलेकाहीँ ब्लडहरू दिन पर्ने, कहिलेकाहीँ मेडिसिनहरू रोकाउनु पर्ने त्यस्तो परिस्थितिका कारणले गर्दाखेरि 2 महिना अझ लम्बिएर मेरो टोटल ट्रिटमेन्टको समय अवधि भने 2 वर्ष 4 महिना भएको थियो साथीहरू। 4 महिना चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा निकै कठिनताका साथ मैले उपचार लिनु परेको थियो भन्नुपर्दछ। किनकि 4 महिना केमो दिँदाखेरि यो भेनहरू नसामा मेरो निकै पुवाल पारिएको थियो। यसरी नसाहरूमा पुवाल पारेर क्यानुला त्यहाँ लगाइएको हुन्थ्यो। त्यसपछि स्लाइनमा मेडिसिन पुस गरेर चाहिँ मेडिसिनहरू मलाई क्यानुलाको थ्रुबाट शरीरहरूमा पठाइन्थ्यो। त्यति बेला मलाई निकै कठिन हुन्थ्यो। क्यानुलाहरू हरेक 4-4 दिनमा फेरिनु पर्दथ्यो, किनकि 4 दिनपछि यो क्यानुलाहरू टिन टिन गरेर दुख्ने अनि त्यहाँबाट मेडिसिनहरू फ्लो नै हुँदैन थियो, स्लाइनहरू फ्लो नै हुँदैन थियो। अझ भन्नुपर्दा ब्लड दिँदाखेरि त अति नै पीडा हुन्थ्यो, ब्लडहरू अलिक बाक्लो हुने हुँदाखेरि।
यस्ता यस्तै पीडाहरू हरेक हरेक सहँदै सहँदै हरेक महिनाको एकपटक एक हप्ताको लागि चाहिँ मलाई घर जान दिइन्थ्यो। त्यति बेला फ्रेस हुन पाइन्थ्यो, आफ्नो बडीहरू गनाएको पनि अलि नुहाइ धुवाइ गरेर अलि सफा हुन पाइन्थ्यो अनि निकै खुसी र फ्रेसको महसुस हुन्थ्यो। हरेक दिन मलाई ब्लडहरू टेस्ट गरिरहेको हुन्थ्यो, डब्लुबिसी, हेमोग्लोबिन, प्लेटलेट यस्तै यस्तै कुराहरू चाहिँ टेस्ट गरी नै रहनु भएको हुन्थ्यो डाक्टर साहबहरूले। त्यसो गर्दा ब्लड एक त शरीरमा नहुने, त्यसमाथि नि ब्लड दिनहुँ झिक्नु पर्दथ्यो। त्यही ब्लडको क्वान्टिटी भनौँ न, डब्लुबिसी, एचबी, प्लेटलेटहरूको क्वान्टिटी, लिभर फङ्सन टेस्टहरू पनि गरिएको हुन्थ्यो। तर लिभरहरूको कन्डिसन राम्रो भएकोले र फोक्सोमा पनि कुनै प्रब्लम नआएको कारणले मलाई एक्सरे र अल्ट्रासाउन्ड निकै कम गर्नुभएको परेको थियो। ब्लड पनि नहुने, उता ब्लड पनि तानिरहनु पर्ने, एकदम पीडा महसुस हुन्थ्यो मलाई। झन् क्यानुलाहरू बारम्बार चेन्ज गर्नु पर्दाको पीडा त अति नै। अझ 2 महिनाको अन्तरालपछि मेरो कपालहरू झर्न थालेको, 15 दिनमै कपालहरू झर्न सुरु भएको थियो र 2 महिनाको अन्तरालमा त म निकै कमजोर हुन थालेकी थिएँ। एकपटक त फेन्ट नै हुन थालेकी थिएँ। डाक्टर साहबले बोकेर बेडसम्म पुर्याउनु परेको अवस्था पनि थियो। यसरी ब्लडको उपचारहरू हेर्दाखेरि ब्लड क्यान्सरको ट्रिटमेन्ट भनिन्छ, निकै सहज रूप छ जस्तो लाग्दछ न, तर निकै कठिन हुन्छ। म त एकचोटि भुइँमा फ्यात्त बसेपछि उठ्न पनि गाह्रो हुन्थ्यो, दायाँ बायाँ सपोर्ट लिएर उठ्नु पर्दथ्यो। त्यसमाथि यता प्यारेन्ट्सहरूलाई पनि निकै पीडा, एक दिन होइन, दुई दिन होइन, वर्षौँ दिनको कुरा। अझ हामी जस्तो फ्यामिली सानो, फ्यामिली मेम्बर सानो हुनेलाई त झनै गाह्रो। त्यसमाथि पनि मेरो ड्याडी खुद आफै नै दीर्घरोगी बिरामी हुनुहुन्थ्यो, आफ्नो स्ट्रगल आफै गरिरहनु भएको थियो। पेसाले इन्जिनियर भए तापनि निकै स्ट्रगल गरिरहनु भएको थियो। यता मम्मीले एक्लै आफूले हस्पिटल बसेर बिरामीलाई कुर्दाखेरि उहाँको पनि रिसको आवेग कम थिएन र बिरामीलाई यस्तो बेलामा कस्तो अनुभूति भयो होला, मैले आफैले मात्र महसुस गर्न सक्दछु आफ्नो पीडा। यसो हुँदाहुँदै पनि मेरो उपचार ले राम्रो रूप लियो, बाटो राम्रो रूप लियो। यही हो साथीहरू, आफ्नै देशमा ब्लड क्यान्सरको उपचार हुन सक्दछ। एएलएल क्याटेगोरीको 2 क्याटेगोरीको ब्लड क्यान्सर हो मेरो। यसको लागि विदेशै धाउनुपर्छ भन्ने जस्तो मलाई भने लाग्दैन। कतिपयहरूले त आखिर विदेशमा पनि त्यही सेड्युल हो, युनिभर्सल प्रोटोकल नै युज हुन्छ, त्यही प्रोटोकल युज गरेर नै डाक्टर साहबहरूले हामीहरूलाई उपचार गर्दछन्। नजानेका केही कठिनाइहरू आयो भने विदेशमा भएका कन्सल्टेन्ट डक्टरहरूसँग हाम्रा कन्सल्टेन्ट डक्टरहरू सल्लाह गरिरहेका हुन्छन् भने हामीले किन विश्वास नगर्ने? आफ्नै देशमा एकदमै सहुलियत रूपमा उपचार पाइन्छ। मैले आजकल सुन्दै आएको छु ब्लड क्यान्सरमा बोन म्यारो ट्रान्सप्लान्ट पनि छ, त्यो नेपालमा पनि उपचार हुन्छ। हाम्रै देश नजिकै देश भारतमा निकै महँगो छ अरे, नेपालमा चाहिँ अलिकति 5-6 महिना कुर्नुपर्ने अवस्था रहेको रहेछ। किन हामी आफ्नै देशमा नगर्ने? बरु कुर्नुपर्ने अवस्था त्यस्तो भयो भने त जाने, बाध्यतात्मक रूपमा जाने कुरा त अर्कै हो, तर सकिन्छ भने आफ्नै देशमा उपचार गरौँ साथीहरू। निको हुन्छ भने आफ्नै देशमा निको हुन्छ। कतिपय विदेशमा गएर पनि फेलियर भएको न्युज मैले मेरै आँखा अगाडि देखेको छु। विगतका एपिसोडमा मैले हजुरहरू सामुन्ने कुरा गरेको नै छु। हो साथीहरू, ट्रिटमेन्टको समय अवधि निकै कठिन हुन्छ, खानेकुरा निकै बार्नुपर्ने हुन्छ, रुल्स रेगुलेसन निकै अप्ठ्यारोहरू छन्, निकै बारेर आफूले नियममा बसेर गर्नुपर्ने हुन्छ। मलाई खान मन लाग्यो भन्दैमा त्यो कुरा खाइदिएमा त्यहाँ अर्को इन्फेक्सन देखेर झन् उपचार महँगो र झन् लम्बिने हुन्छ।
र ब्लड क्यान्सरको उपचार गर्दाखेरि डाइरिया, भमिटिङ, नोजिया हुने, कपाल झर्ने, स्किनहरू कालो कालो हुने र कसैको त आँखाहरूमा रातो रातो पनि हुने हुनाले र कसैलाई त फोक्सोमा, लिभरमा, मुटुमा पनि प्रब्लम हुने हुन्छ। तर मेरो केसमा भने मलाई चाहिँ डाइरिया, भमिटिङ, नोजिया र यो के भन्छ स्किनहरू चाहिँ कालो भएको थियो, कपालहरू सबै झरेको थियो। मैले भनेको थिएँ आइब्रो हो, त्यसपछि आइल्यासेसहरू, स्किनमा पनि कुनै रौँ थिएन, कुनै पार्टमा कुनै रौँ भएको थिएन। सब ब्लड क्यान्सरको मेडिसिन केमोथेरापीले झारेको हुन्छ। यस्तै हो साथीहरू, उपचारको प्रविधि र सिम्टमहरू हो भने सिम्टमहरूको विषयमा पनि मैले भनिसकेको थिएँ कि मेरोमा निलो निलो डामहरू देखिएको थियो, फिभर चाहिँ त्यति देखिएको थिएन, गम्स ब्लिडिङ भएको थियो, वेट लस भएको थियो, खाना खान मन लाग्दैन थियो मलाई, यस्तै यस्तै किसिमका। अनि निकै गोरी हुँदै गएकी थिएँ, पातली भएकी थिएँ। यस्तै कुरा हो साथीहरू। मैले विगतका एपिसोडहरू 12वटा, यो 13औँ एपिसोड हो, 12 एपिसोडहरूमा हरेक कुराको ब्लड क्यान्सर सम्बन्धी डिटेल्स कुराहरू मैले हजुरहरूलाई जानकारी दिइसकेको छु। अबको एपिसोडमा भने चाहिँ मैले ब्लड क्यान्सर रोगलाई जितेर चाहिँ मैले फलोअपहरू कहिले कहिले कसरी कुन कुन टाइममा गर्नु पर्यो र अहिलेसम्म पनि मैले फलोअपहरू भने टुटाएकी छैन। र सुरुमा भने बारम्बार फलोअप जानु पर्दथ्यो भने अहिले वर्ष दिनको एकपटक मात्रै जाने गर्दछु। यो विषय साथै र आफूले ब्लड क्यान्सरलाई जितेर रोग निको भइसकेपछि विगतमा मैले के कस्ता एक्सपिरियन्सहरू बटुलेँ र मैले आफ्नो जीवनमा ब्लड क्यान्सर सम्बन्धी के के कार्यहरू गर्न चाहन्छु र गर्दै आएकी छु भन्ने विषयलाई पनि हजुरहरू सामुन्ने ल्याउने नै छु। यति भन्दै म आफ्नो विषयवस्तु आजलाई बिट मार्दछु। नमस्ते साथीहरू, साथ दिनुहोला। हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनुहोला। हरेक प्रत्येक नेपाली एकजनाले मात्र मलाई सब्सक्राइब गरिदिनु भयो भने मेरो यो च्यानल चाहिँ सस्टेन रूपमा चाहिँ रहिरहनेछ। र हजुरहरूलाई मैले जनचेतना स्वरूप ब्लड क्यान्सर भएपछि मानिसहरू डेथ होइन, मान्छेहरू बाँच्छन्, मान्छेहरू निको नै हुन्छ, मानिसहरू यसबाट पनि बाँच्छन् र भन्ने क्वेसनमा मैले एन्सर दिन सक्छु कि ब्लड क्यान्सर भन्ने बित्तिकै मृत्युको मुख होइन, यसबाट हामी बाँच्छौँ, दीर्घायु दीर्घ रूपमा सम्म दीर्घायु दीर्घकालसम्म हामीहरू रहिरहन सक्दछौँ। जसरी अन्य रोगहरू जस्तै, अन्य सामान्य रोग जस्तै यसलाई पनि लिनु पर्दछ भन्ने कुरा म जनचेतना स्वरूप हजुरहरू सामुन्ने बताउँदै आएकी छु। नमस्ते, धन्यवाद।